बागलुङको सुन्दर पर्यटकीय स्थल ढोरपाटनको ऐतिहासिक बजार बुर्तिबाङको साहसिक यात्रामा लैजाँदैछौँ आज तपाईलाई पाल्पाको ऐतिहासिक सदरमुकाम तानसेनको सिरसिरे हावाबाट। तानसेन छाडेर अघि बढी प्रेमको प्रतीक मानिने रानी महलको भव्य दर्शन गर्नेछौँ।
तपाईहरुलाई हामीले ल्याइ पुर्यायौँ यो रानी महल, एकदमै सुन्दर रानी महल। तानसेनदेखि केही मिनेटमै आइयो।
कालीगण्डकीको किनारै किनार अघि बढ्दा पाल्पा, गुल्मी र स्याङ्जाको सङ्गम स्थल ऐतिहासिक एवं धार्मिक तीर्थस्थल रिडी पुगिन्छ।
जिन्दगीमा यता गुल्मी तर्फबाट हामी आयौँ र यो बीचमा भएको एउटा सिङ्गल पिलर जसले चाहिँ तिनैवटा पुललाई थामेको छ। यतापट्टि पश्चिमतिर यसरी गुटुङटुङ जाने हो भने यसले उ त्यहाँ लगेर पाल्पामा डङ्गै ठोकाउँछ। अब यतापट्टि हामी पूर्व लाग्यौँ भने जिन्दगीमा यतापट्टि स्याङ्जापट्टि जाने बाटो हो यो।
रिडीमा काली गण्डकीको पवित्र स्पर्श र दर्शनपछि गण्डकी कोरिडोर हुँदै यो बाटोले गुल्मीको अर्को ऐतिहासिक ठाउँ बामे टक्सार पुर्याउँछ। उहिले सिक्का ढालिने बामे टक्सारका पुराना कथा पछ्याउँदै मध्य पहाडी लोकमार्ग समातेर हाम्रो अन्तिम पाइला बुर्तिबाङ पुग्नेछ, जहाँ उहिले तिब्बत र मधेस जोड्ने नुन र ऊनको व्यापारिक इतिहास लुकेको छ। यही बुर्तिबाङको काखबाटै ढोरपाटनका विशाल पाटन र चाँदी झैँ टल्कने धौलागिरी हिमालको सौन्दर्यलाई अनुभव गर्न सकिन्छ। आउनुहोस्, तानसेनदेखि बुर्तिबाङसम्मको यो लोभलाग्दो यात्रा आज सँगै सुरु गरौँ।
ल है, सुरु गरौँ है त आजको हाम्रो यात्रा यो पाल्पाको तानसेन बजारभित्र रहेको शीतलपाटी एरियाबाट।
हरियालीले ढाकेको पहाडी काखमा विराजमान पाल्पाको ऐतिहासिक सदरमुकाम तानसेन साँच्चै नै एउटा जीवित चित्रकला जस्तै देखिन्छ। डाँडा काँडामा लहरै मिलेका परम्परागत घरहरू, ढुङ्गा बिछ्याइएका साँगुरा अनि घुमौरा गल्लीहरू र यहाँको चिसो सिरसिरे हावाले मनै बहलाइदिन्छ। यही इतिहासको आँगनमा मुस्कुराइरहेछ सेनकालीन राजाले बनाएको ऐतिहासिक पाल्पा दरबार, जसले आज पनि पश्चिम नेपालको एउटा शक्ति र कलाको गौरवपूर्ण कथा बोलिरहेको छ।
मणिमुकुन्द सेनको पालाको यो शीतलपाटी, आठकुने शीतलपाटी एकदमै हेर्न लायकको एउटा ठाउँ हो। यहाँबाट हामी सुरु गर्दैछौँ आजको बिहान यो यात्रा बुर्तिबाङसम्मको।
अनि दरबारकै नजिकै रहेको शीतलपाटी, जहाँ बसेर उहिले राजा महाराजाहरूले रैतीका सुख दुःख सुन्थे र थकान मेट्थे। तानसेनको यो सांस्कृतिक गरिमा, ऐतिहासिक दरबार र शीतलपाटीको चिसो छहारीलाई साक्षी राख्दै अब भने हाम्रो पाइला अगाडि बढ्दैछ बुर्तिबाङको एउटा नयाँ र रोमाञ्चक यात्रा कथामा।
ल है, अब भने हामी यसरी लाग्यौँ यो पाल्पाको तानसेन बजारबाट उकालोतर्फ। बाटोको बिचैबिच, बजारको बिचैबिच सानो गल्लीबाट यसरी हामी माथि लाग्दैछौँ श्रीनगरतिर। श्रीनगर भनेको यो तानसेन बजारको सिरान हो। अति नै रमाइलो, अति नै चिसो शीतल छ। यो तानसेन पनि आज चाहिँ शीतलै छ, हल्का हुस्से लागेको छ, केही पानी छिट्याउँदैछ र शीतल छ। एवं रीतले यसरी नै हामी यो पाल्पा तानसेनबाट अगाडि बढ्दैछौँ। आजको हाम्रो यात्रामा गन्तव्य हो हाम्रो बुर्तिबाङसम्मको। ल है, हामी यसरी श्रीनगरको डाँडामा आइपुगेको छौँ र थोरै अगाडिपट्टि गएर हामीले फेरि देब्रेपट्टि झर्नुपर्ने हुन्छ रानी महलको लागि। रानी महल हुँदै हुँदै नै हामी अगाडि बढ्ने हो। ल है, यहाँबाट यता हो, सरर लाएर हामी तल झर्दैछौँ। हामी यसरी अगाडि बढ्दैछौँ। यो बाटोले पर सिद्धार्थ हाइवेमा छुवाएर पोखरा पुर्याउँछ, तर अलिकति अगाडिबाट हामीले देब्रेपट्टि ओह्रालो झर्नुपर्ने हुन्छ रानी महलको लागि र रानी महलबाट हामीले काली गण्डकी कोरिडोर समातेर फेरि तेर्सो लाग्नेछौँ उकालो रिडीतर्फ। अब यहाँ अगाडि कतैबाट हामीले तल झर्ने ठाउँ आउन आँटेको छ है त।
ल है, यहाँ अगाडिपट्टि आयो दो बाटो। अब सिधै दाहिने जाँदा सिद्धार्थ हाइवेमा छुवाउँछ यो बाटोले र यसरी हामी यो घुमेको बाटोले तल रानीमहलतिर लग्यो। माथितिर चाहिँ हुस्से लागेको थियो, केही पानी छिट्याउँदै थियो। हामी यसरी तल झर्दै जाँदाखेरि चाहिँ हुस्से कम भएर गएको छ र तल तल एकदमै खुलेको छ। हामीले यहाँबाट तल हेर्दाखेरि मजाले खुलेको छ। हामी एवं रीतले तल झर्दै जाँदाखेरि एउटा सुन्दर गाउँ बस्ती आयो। नारायण डाँडाको उत्तरी भूभाग अथवा नारायण डाँडाको दक्षिणी भूभाग भनौँ, यो हामी यसरी जाँदैछौँ। अब यहाँबाट चाहिँ रानीमहल पुग्नलाई 7 किलोमिटर जति रह्यो। तानसेनबाट करिब 12 किलोमिटर जति हो। हामीले अरू दूरी काटिसक्यौँ, यहाँबाट 7 किलोमिटर हो। रानीमहल जानको लागि मात्रै इन्फर्मेसन दिनु पर्दाखेरि यदि तपाईँ पश्चिमतिर हुनुहुन्छ, सिधै तानसेनदेखि दक्षिण हुनुहुन्छ भने बुटवल सहरबाट सिधा 1 देखि 1.5 घन्टामा पाल्पा तानसेन आइपुगिन्छ। तानसेनबाट त सिधै तल झर्ने बाटो छ, जसलाई सोधे पनि थाहा हुन्छ। र पूर्वबाट आउनुहुँदैछ भने, पोखरातिरबाट आउनुहुँदैछ भने पोखराबाट तानसेन बुटवल सडक आउँदाखेरि तानसेनमा रोकिने अथवा तानसेन आउनुभन्दा 10 किलोमिटर पहिल्यैबाट कुनै एउटा ठाउँबाट रानीमहलतिर बाटो छुट्छ, यही बाटो हो। अब यसरी रानीमहल पुग्न सकिन्छ। यदि कोही दर्शकहरू रानीमहल मात्रै जाने बाटो सोध्दै हुनुहुन्छ भने अब रानीमहलबाट आजको हाम्रो यात्रा चाहिँ सिधै अझै अगाडि अगाडि उत्तर हुनेछ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
तपाईहरूलाई हामीले ल्याइ पुर्यायौँ यो रानीमहल, एकदमै सुन्दर रानीमहल। तानसेनदेखि केही मिनटमै आइयो, 20 देखि 25 मिनटमा यहाँ आइयो। काली गण्डकी नदीको विशाल चट्टानमाथि ठिङ्ग उभिएको यो सेतो दरबार नेपालको ताजमहलका रूपमा परिचित ऐतिहासिक रानीमहल। खड्ग शमशेरले आफ्नी दिवंगत प्रिय रानी तेजकुमारीको सम्झना र अमर प्रेमको चिनो स्वरूप विक्रम सम्वत 1950 को दशकमा यो भव्य रानीमहल निर्माण गराएका थिए। विकट पहाडी खोँचमा काली गण्डकीको सुस्केरासँगै ठोकिने यो पश्चिमी स्थापत्य कला र भव्य बनावटले सबैको मन स्तब्ध बनाउँछ। रानीमहललाई थोरै निहालौँ। रानीमहलको सम्पूर्ण फुल डकुमेन्ट्री त तपाईँले परिक्रमामा पहिले हेरिसक्नु भएको छ, अझै पनि छ हेर्न मन लाग्दा। हामी चाहिँ यो रानीमहललाई आजको एपिसोडमा थोरै छुवाउँदै यसको थोरै बेसिक व्याख्या गर्दै यहाँबाट अघि लाग्नेछौँ। काली गण्डकी यता बगेकी छिन्। काली गण्डकी अब यो रानीमहलबाट थोरै मासतिर फर्केरै हामीले काली गण्डकी कोरिडोर समातेर रिडी पुग्नेछौँ। प्रेम, इतिहास र वास्तुकलाको यो अनौठो सङ्गम रानीमहललाई साक्ष्य राख्दै अब भने हाम्रो यात्रा काली गण्डकीकै किनारै किनार गण्डकी कोरिडोरतर्फ सिधै सोझिन्छ।
अब काली गण्डकी कोरिडोर यो रानीमहलबाट पिपल बोट पिपल डाँगीसम्म चाहिँ अनभिज्ञ छ। कताबाट लाने भन्ने कुरा त होला, तर खोलिसकिएको छैन। जसरी गैँडाकोटबाट आयो तल रामदी छेउको जुन पिपल बोट अथवा पिपल डाँगी के भन्ने ठाउँसम्म आयो र त्यहाँबाट यो रानीमहल भित्रभित्रै निकाल्नु पर्ने हो, यो अनभिज्ञ छ। अब यहाँ रानीमहलबाट चाहिँ यो काली गण्डकी कोरिडोर एकदमै क्लियर रूपले रेडीसम्म गएको छ र रेडीभन्दा अगाडि पनि कतै जान्छ। यो हामी उतै पुगेर रेडीभन्दा अगाडि पनि कुनै अर्को खण्डबाट कतैबाट मोडेर यसलाई माथि मुस्ताङ हुँदै पुर्याउने त तिब्बत बोर्डरै हो। काली गण्डकी कोरिडोर एकदमै रमाइलो छ। यो रानीमहलदेखि उत्तरखण्ड हामीले यो टेकेर दगुर्दै गरेको जमिन पाल्पाको जमिन हो।
र हाम्रो दाहिनेपट्टि कालीगण्डकी पारी स्याङ्जा हो दाहिनेपट्टि। अब यो बाटो एकदमै राम्रो छ, मजाले ठुलो बनाइएको छ। आज पनि हामीलाई मौसमले साथ दिएको छ, पानी नपर्दिएर र घाम नलागिदिएर। हामीलाई चाहिने मौसमै, यो यात्रीलाई चाहिने मौसम, अझ भिडियोग्राफी गर्ने यात्रीलाई चाहिने मौसमै ठ्याक्कै यही हो। यो हाम्रो सिधा अगाडि देखिएको दृश्यले लोभ्यायो। हाम्रो सडक यसरी यो एउटा गाउँतिर पस्दैछ। अगाडिपट्टि एकदमै राम्रो गाउँ छ। अब यो गाउँ हाम्रै पाल्पाको कुनै गाउँ हो, ठ्याक्कै गाउँको नाम चाहिँ अब यहाँ कतै लेखेको हुन सक्ला। यसरी हामी दगुर्दैछौँ। देब्रेपट्टि पनि घरहरू छन् डाँडामा र दाहिनेपट्टि पनि।
रानी महलको प्रेमकथालाई पछाडि छाड्दै काली गण्डकी कोरिडोरको रोमाञ्चक बाटोमा अघि बढ्दा हामी आइपुगेका छौँ साना साना पहाडी टाकुराको माझमा सानो उपत्यका झैँ मुस्कुराइरहेको सुन्दर गाउँ छेर्लुङ। पूर्वपट्टि बगिरहेकी कालीगण्डकी नदीभन्दा मास्तिर उच्च भागमा बसेको यो गाउँमा मुख्य गरी मगर समुदायहरूको बस्ती छ। अझ यो गाउँको सिरानबाट पछाडि फर्केर हेर्दा तल नदी किनारमा सानो अनि सुन्दर देखिने रानीमहलको दृश्य साँच्चै अलौकिक लाग्छ। यही लोभलाग्दो दृश्यलाई आँखामा सार्दै अब भने हाम्रो बाटो यहाँभन्दा अझै माथितिर सोझिँदैछ।
त्यस्तो मजाको गाउँलाई छोड्दै हामी अब अगाडि बढ्दैछौँ। दाहिनेपट्टि यतापट्टि कालीगण्डकी यसरी बगेर आएको छन्, यता उत्तरबाट यसरी दक्षिण, अनि रानीमहलबाट फेरि केही चाहिँ उत्तरै बगेर गएको छ कालीगण्डकी। बाटो कस्तो मजाले घुमेर गएको रहेछ, एकदमै ठुलो टर्निङ। यो यसरी राइट टर्निङ दामी हान्ने बित्तिकै यतापट्टि अर्को लेफ्ट आयो। यो ठुलो ठुलो टर्निङ छ, कम्तीमा पनि 350 डिग्रीको टर्निङ दुईटा। आहा, ल यसरी चाहिँ अगाडि बढेपछि साह्रै रमाइलो हुँदैछ। अब म आफू चाहिँ यो बाटो पहिलोचोटि हिँड्दैछु र नयाँ अनुभव। मसँग अगाडि हिँड्ने साथीहरू यो बाटो पहिलो हिँडिसकेका, यो बाटो पहिला हिँडिसकेका साथीहरू छन् मसँग। त्यो हुँदा मलाई कहाँ जानुपर्ने, कहाँ के भन्ने केही गुनासो छैन, टेन्सन छैन। उनीहरूले जहाँ पुर्याउने हो त्यसरी गइदिने हो। रमाइलो छ। र यहाँ अहिले हामीलाई तल अलिकति गर्मी भए जस्तो भएको थियो रानीमहलमा, यहाँनिर चाहिँ शीतल छ, धेरै जाडो चाहिँ छैन, शीतल छ। यसरी टर्निङहरू ठाउँ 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 आउँछन्, एकदमै विचार गरेर कुदाउनु पर्छ। ओह्रालोमा ब्रेक तात्तिएर ब्रेकै नलाग्ने भइसकेको छ है टर्निङ हेरौँ न। अब यो बाटोले हामीलाई ओह्राल्दैछ, फेरि कालीगण्डकीको छेउमा तलै पानीकै छेउमा पुर्याउला जस्तो छ। त्यसो हुँदा फेरि गर्मी हामीलाई हुन्छ कि भन्ने शङ्का लागिसक्यो है मलाई। निकै तल उत्रेर एउटा भन्ज्याङ आयो, मजाको ठाउँ छ। यहाँनिर देब्रेपट्टि एउटा सानो ताल रहेछ, कुण्ड रहेछ। त्यो कुण्डलाई हामीले अब यसरी निहाल्दै अगाडि बढ्दैछौँ। यो ओह्रालो अलिकति जोखिमपूर्ण बाटो, यहाँनिर साथीहरूले ढलान गरेको रहेछ पिच नगरेर। र यसरी हामी फेरि ओह्रालो लाग्दैछौँ। हाम्रो उचाइ घट्दैछ र तल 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 हामीले देखिसक्यौँ रिडी पर। ल है, अब भने चाहिँ हामी यो रिडी बजारमै आइपुगेको छौँ। यसरी कालीगण्डकी त सायद यो यसरी यो पुल तरेर हामी अगाडि जाँदैछौँ। यहाँनिर कालीगण्डकी होइन, यो अलि परतिर बगेको छ र हामी यसरी गुल्मी जिल्ला प्रवेश गर्दैछौँ। ट्याक्क साथले अगाडि बढेर पाल्पाबाट गुल्मी लाग्यौँ। अब यसरी अगाडि बढ्दै जाँदाखेरि मेन हाइवे छोडेर हामी यता बजारतर्फ लाग्दैछौँ। यो रिडी बजारबाट तल झरेर यो तीनमुखे पुलतिर जाँदैछौँ हामी।
अघि यतापट्टि पाल्पा थियो, अहिले यो भिडियोको दाहिनेपट्टि पाल्पा, यो म भएको गुल्मी र सिधा अगाडिपट्टि स्याङ्जा हो। अब यसै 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 यो कालीगण्डकी कोरिडोरै हो, हामी उँभो लाग्नेछौँ। यो बजारैबाट त्यो टर्निङबाट पुलदेखि उँभो छुट्यो यो गुल्मी सदरमुकाम तमघास जाने बाटो। यसरी चाहिँ हामी अब यो रिडीमा रहेको एकदमै तीन मुखे पुलतिर यसरी छिर्दैछौँ। हामी यो जहाँबाट छिर्दैछौँ यो हो गुल्मी जिल्ला र तलपट्टि यताबाट बगेर आउने कालीगण्डकी र यताबाट बगेर आउने अर्को कुनै सानो खोलो यहाँ मिसिएको ठाउँ र यताको पाल्पा हो यो अघि हामी आएको पाल्पा, यो टेकेको गुल्मी र यतापट्टि स्याङ्जा, तीन जिल्लाको सङ्गम स्थल हो यो रिडी।
पाल्पा, गुल्मी र स्याङ्जा गरी तीनवटा जिल्लाको पावन सङ्गम स्थल, पवित्र धार्मिक तीर्थस्थल रिडी। काली गण्डकी नदी र रुरु खोलाको सुमधुर दोभानमा अवस्थित यो धाम परापूर्वकालदेखि नै रुरु क्षेत्रका रूपमा पूजनीय छ। पुराणहरूमा समेत बखान गरिएको यो ऐतिहासिक भूमिमा ऋषि सिद्धिप्राप्त रुरु कन्याको तपस्या र भगवान ऋषिकेशको अलौकिक उपस्थिति गाँसिएको धार्मिक विश्वास छ।
ल है, हामी आइयो ठ्याक्कै यो बिचमा। लु हौ साथी हो, यहाँबाट गुल्मीबाट यता आइयो, यता जाँदा चाहिँ पाल्पा होइन त सर? ओहो ल, यता जाँदा चाहिँ ट्याक्कै स्याङ्जा। ओहो ल,
तीन जिल्लालाई एउटै पवित्र धागोमा जोड्ने यो सङ्गम स्थलमा शालिग्राम शिला बोकेर बग्ने काली गण्डकीको कञ्चन धाराले यहाँ आउने हरेक भक्तजन र यात्रीको मनलाई एकैछिन भावुक अनि शान्त बनाइदिन्छ।
जिन्दगीमा यता गुल्मीतर्फबाट हामी आयौँ र यो बिचमा भएको एउटा सिङ्गल पिलर जसले चाहिँ तिनैवटा पुललाई थामेको छ, यो मुटुमा आइपुग्यौँ। अब यतापट्टि पश्चिमतिर यसरी गुटुङटुङ जाने हो भने यसले उ त्यहाँ लगेर पाल्पामा डङ्गै ठोकाउँछ। अब यतापट्टि हामी पूर्व लाग्यौँ भने जिन्दगीमा यतापट्टि स्याङ्जापट्टि जाने बाटो हो यो। आहा, लु हेरौँ त जिन्दगीमा।
माघे सङ्क्रान्तिमा लाग्ने विशाल मेला होस् या दैनिकी रूपमा गुन्जने मन्दिरका घन्टीहरू, रिडी धाम र ऋषिकेश मन्दिरको दर्शन गरी काली गण्डकीको जल शिरमा छर्किँदै अब भने हाम्रो यो साहसिक यात्रा अझै अगाडि गुल्मीको ऐतिहासिक बामे टक्सारतर्फ सोझिँदैछ।
रोचक छ यो रिडीको आफ्नो इतिहास त छँदैछ, काली गण्डकीको आफ्नो महत्त्व छँदैछ। तीन जिल्ला छुवाउने एउटै पुल एउटै पिलरबाट तिनतिर झोलुङ्गे गाँसेर लगिएको यो अर्को महत्त्वपूर्ण कुरा।
परिक्रमा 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 परिक्रमा।
रुरु क्षेत्रको रुद्रवेणी हामी यसरी आएको छौँ, आइपुगेको छौँ। यहाँदेखि तल जाने हो भने आश्रम छ, मन्दिर छ। यो मन्दिरको छुट्टै महत्त्व छ। यो कालीगण्डकी होइन, कुन खोला रहेछ, यो खोला तरेर हामी पारी जाँदैछौँ। ल है हेरौँ है, यसरी रुरु क्षेत्र नै हो, सानो खोला तरेर हामी पारी जाँदैछौँ। गण्डकी अलि पर तलतिर यहाँ मिसिएको जस्तो छ, एकछिनमा हामी गण्डकीलाई भेटी नै हाल्नेछौँ।
परिक्रमा मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
ल है, हामी रुद्रवेणी आयौँ, रुरु क्षेत्रको रुद्रवेणी। यतापट्टिबाट पूर्वपट्टि खोला तरेर हामी यहाँनिर आयौँ र कालीगण्डकी कोरिडोर भने चाहिँ यसरी जान्छ यता। अब हाम्रो साथ कालीगण्डकी कोरिडोरसँग यहाँसम्म मात्रै हो। अब हामीले यहाँबाट यो अर्कै मार्ग, अब यो अर्को दोस्रो मार्ग समातेर हामी पुग्नेछौँ बुर्तिबाङ।
परिक्रमा।
अब चाहिँ भने हामी दोस्रो सडक, दोस्रो मार्ग समातेर उत्तर लाग्दैछौँ। नौलो बाटोको पनि अझ नौलो बाटो हामी यसरी कुद्दैछौँ। हाम्रो देब्रेपट्टि हामीलाई अब साथ दिने खोला भनेको बडीगाड खोला हो। बडीगाड, यो बडी नभएर बड्डी हो, गाड नभएर गाड हो। बडीगाड खोलाले हामीलाई साथ दिइरहेको छ, यानि कि बुढी खोला भनेको यो बड्डी गाड। यसरी हामी अब निरन्तर अगाडि बढ्दैछौँ। यो हो बडीगाड खोला। यतापट्टि, यता यो क्षेत्रको, यो गुल्मी क्षेत्रको एउटा नामी खोला हो। यो एउटा सानो गाउँ आयो बडीगाड खोला। हाम्रो देब्रे अझै छ। यो सत्यवती गाउँपालिकाको 5 नम्बर वडा सहघाट भन्ने ठाउँ रहेछ यो। यतापट्टि चाहिँ पिच रोड अलिकति भत्किएको, काहीँ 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 भत्किएको, सुधार नगरेको अवस्था यहाँ हामी देख्न सक्छौँ। धुलो धुलो बाटो। खैरेनी भन्ने गाउँ या बजार आइपुग्यो। ओहो, ल रमाइलो छ त यो खैरेनी पनि। यो खैरेनी भन्ने ठाउँ ठुलै पो रहेछ त हौ। अब खैरेनी शाखा यहाँनिर छ। यो खैरेनी कुन सत्यवती 6 को खैरेनी। ल यो गुल्मी जिल्लाको
परिक्रमा।
रिडीको पावन सङ्गमबाट अघि बढ्दै हामी आइपुगेका छौँ गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 6 मा अवस्थित व्यस्त खैरेनी बजार। साबिकको ऐतिहासिक जोहाङ क्षेत्रभित्र पर्ने यो बजार सिङ्गो सत्यवती गाउँपालिकाको मुख्य प्रशासनिक र व्यापारिक केन्द्र हो। छेउमै बग्ने डहरे खोला र फेदको बडीगाड खोलाको सुसाइमा हुर्किएको यो समतर बजार राजमार्गको मुख्य मध्यबिन्दुमा रहेकाले निकै जीवन्त देखिन्छ। इतिहास र आधुनिकताको सुन्दर सङ्गम बनेको जोहाङ खैरेनीको इतिहास र आधुनिकताको सुन्दर सङ्गम बनेको जोहाङ खैरेनीको यो माहौललाई सार्दै अब भने हाम्रो यात्रा अघि गुल्मीकै ऐतिहासिक बामे टक्सारतर्फ सोझिँदैछ।
हामी 1 घन्टा जति बितायौँ यो खैरेनीमा। थोरै बाइकमा समस्या आएर बाइक मर्मत पनि गरियो र खाना पनि पकाउन लाएर खाइयो र खाना खाइसकेर खानुपर्ने औषधिहरू पनि खाइयो। एवं रीतले हामी अब अगाडि बढ्न थाल्यौँ। यसले हामीलाई सिधै पुर्याउँछ यो बाटोले बुर्तिबाङ। यसलाई बुर्तिबाङ सडक पनि भनिन्छ। उल्ली खोला यो ठाउँको नाम रहेछ। यहाँबाट देब्रेपट्टि कतै अर्को बाटो जान्छ। राम्रो पुल पनि बनाइएको छ। उल्ली खोलामा रहेको उल्ली खोला पुल तर्दै र यो उल्ली खोला गाउँ पनि रहेछ। जिल्ला चाहिँ हाम्रो गुल्मी नै पर्यो। अब यसरी चाहिँ हामी बढ्दैछौँ। यो मार्ग त्यति मजाले मध्य पहाडी लोकमार्ग अथवा चाहिँ कालीगण्डकी कोरिडोर जस्तो विस्तार भइसकेको छैन, तर पनि राम्रो बाटै छ। ठाउँ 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 यसरी कच्ची पनि भेट्न सकिन्छ र प्रायःजसो चाहिँ पक्की नै भएको छ। र अगाडि आउने खोलाहरूमा पनि यसअघि पुल नभएको र अब भने चाहिँ पुल बनिसकेको भनेर खुसीको खबर हामीले जहाँ खाना खायौँ त्यहाँको दाइले हामीलाई दिनुभएको छ। कुनै खोलामा पनि हामी अवरोध नभइकन पुलबाट तरेर हामी बुर्तिबाङ पुग्छौँ भन्ने उहाँले खुसीको खबर हामीलाई सुनाइसक्नु भएको छ। हामी निरन्तर अगाडि बढ्दै बढ्दै चोरकाटे भन्ने ठाउँमा आयौँ। यो प्रायःजसो मध्यका जिल्लाहरूमा चोरकाटे भन्ने नाम हामीले धेरै गाउँको सुनेको छौँ। चोरकाटे भन्ने यो ठाउँ रहेछ। अब यो गेटले हामीलाई सत्यवती 6 को चाहिँ परमानन्द टोल, परमानन्द क्षेत्रतिर प्रवेश गराएछ। यो सत्यवती 6 नै छ। परदेखि यहाँसम्म गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाको 6 नम्बर वडामै हामी कुदिरहेको छौँ। अब यो 6 नम्बरकै अर्को दोस्रो बजार यसरी हामीले भेट्दै अगाडि बढ्दैछौँ। रमाइलो ठाउँ, यस्तो गाउँ, चोरकाटे भन्ने ठाउँ। आहा, ल है त, को हिँड्यो यो अर्को व्यक्ति। ल यो चोरकाटेबाट अगाडि बढ्दाखेरिको पुल चाहिँ थोरै बाँकी रहेछ। अब केही महिनाभित्र यहाँ माथिबाट हामी जान सक्ने, गाडी कुदाउन सक्ने हुने रहेछ केही महिनामा। अहिले भने चाहिँ तलैबाट अब यो ठुलो भेलबाढी बर्खा आयो भने चाहिँ केही क्षणलाई रोक्छ कि जस्तो यो खोलाले, तर पनि केही महिनाभित्र यो बनिसक्ने जस्तो खाले देखियो।
यो चोरकाटे भन्दा उत्तरपट्टिको यो पुल चाहिँ यसरी एकदमै ठुल्ठुलो पहराहरू, भिरहरू काटेर बाटो अगाडि बढाइएको छ। पैदल यात्रुहरू पनि यसरी हिँड्दैछन्, बजै नातिनी, र हामी भने यसरी यो बाटोमा यसरी जाँदैछौँ। अब बाटो पूर्ण रूपले बनिसकेको त होइन रहेछ, बन्ने क्रम जारी नै रहेछ। यहाँ कत्रो ठुलो ठुलो चट्टाने पहाडहरू छन्। अब यो दाहिनेपट्टि यिनीहरूलाई कोतर्ने काम अनि यो बाटोमा मिलाउने काम, थिच्ने काम र बाटोलाई पक्का गरिने काम निरन्तर भइरहेको रहेछ। यो क्षेत्रमा एकदमै जोखिमपूर्ण नै बाटो रहेछ, माथिबाट पहिरो आउन सक्ने जोखिम भएको ठाउँ। जुन गाउँ हामी अब टेक्दैछौँ यो गाउँको नाम सोता रहेछ। साह्रै नै राम्रो सुन्दर गाउँ छ। मकै भाँच्ने बेला भइसकेको अवस्था छ र यो ठाउँको घरहरू हेर्ने हो भने सबै काठको घर, काठ, ढुङ्गा अनि माटो। त्यहाँबाट माथि छानामा प्रायःजसो ढुङ्गाको छाना छ, कतै कतै नै नयाँ घरहरूमा टिन लगाइएको जस्तो छ। यो तुराङ भन्ने गाउँ हो, बजार हो। पारिपट्टि सोता भन्ने एउटा सानो गाउँ बजारपछि यो तुराङ भन्ने आयो। रमाइलो छ। यो चन्द्रकोट नगरपालिका पर्ने रहेछ, वडा नम्बर 8। अब मुख्य राजमार्ग, मुख्य मार्ग यसै त होला नि भन्दै हामी जाँदैछौँ। यो तुराङ, ओहो, मेन हाइवे यति साँगुरो साँगुरो र यो बाटैमा टाँसेर बनाएको घरहरू र घरको बरन्डाहरू अझै बाटोभित्र आएको जस्तो यहाँ देख्न सक्छौँ हामी। यो हाइवे बन्दै जाँदा यसलाई बढाउने कार्य हुन्छ होला, घरहरूलाई अलिअलि पछाडि सार्ने काम हुन्छ जस्तो लाग्दैछ। हामी मुसिकोट गाउँपालिकामा आएछौँ। यो गुल्मीको मुसिकोट, यसको 5 नम्बर वडा, मुसिकोटको 5 नम्बर वडा तल्लाफाँट भन्ने ठाउँ हामी दगुर्दै रहेछौँ। अब यो मुसिकोट त एउटा रुकुममा थियो, अरू कतै कतै थिए, यहाँ यो गुल्मीमा पनि मुसिकोट रहेछ भन्ने थाहा हामीलाई चाहिँ अब अहिले भयो भन्नु पर्यो। ल, एउटा सानो बजार आयो। यो मुसिकोट 5 नम्बरकै इन्द्रे गौडा भन्ने बजार रहेछ। इन्द्रे गौडाबाट चाहिँ हामी यसरी जाँदैछौँ। इन्द्रे गौडा भन्ने बजार, यहाँ पनि सडक साँगुरो छ, अलिकति विस्तार गर्न बाँकी रहेछ। ल, यहाँबाट यता पारी देब्रेपट्टि कतै गयो, कुन चाहिँ अरू गाउँ गयो। हाम्रो बुर्तिबाङ मार्ग हामीले नछोडी सिधै अगाडि बढ्दैछौँ यहाँबाट, इन्द्रे गौडाबाट है। फेरि हामी अगाडि बढ्दै बढ्दै भुवा चिदी भन्ने बजार पसिसक्यौँ। यो बजार र गाउँ दुइटै भन्न मिल्छ यसलाई। त्यति ठुलो बजार जस्तो पनि छैन र सानो गाउँ जस्तो पनि छैन। गाउँको दाजु, बजारको भाइ श्री त्रिभुवन मावि यहाँ देखियो। यो गाउँलाई, यो बजारलाई भनिन्छ भुवा चिदी। मुसिकोटै पर्छ यो। वडा नम्बर चाहिँ अब कति हो भन्ने कुरा एकछिनमा पत्तो लाग्ला। 6 नम्बर वडा रहेछ। ल, भुवा चिदी। आहा, अलि माथि आएपछि त अलिकति बजारीकरण जस्तो, सहरीकरण जस्तो ठाउँ पो आयो त। ल ठिकै छ। यो मुसिकोट 6 को भुवा चिदीलाई हामी फेरि पछाडि छोड्दै हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछौँ। यात्रा क्रमशः जारी छ। अबको दृश्य एकदमै हेर्न लायकको दृश्य हामीले देख्दैछौँ। देब्रेपट्टि तलतिर बेसी जस्तो ठाउँ छ, तल खोला छ र दाहिनेपट्टि मासतिर यसरी बारीहरू छन्, मान्छेहरू रोपाइँ गर्दैछन्। र यो अगाडि हामी हिँड्दै गरेको, दगुर्दै गरेको दृश्य पनि अति नै राम्रो छ। बाटो थोरै घुमौरो छ, मासतिर थोरै थोरै उचाइ भएको टाकुराहरू, डाँडाहरू छन्। त्यो डाँडाभरि घरहरू छन्। घरले त्यो डाँडालाई अझै सुन्दर बनाइदिएको छ। अनि यसरी जाँदा छेउछाउमा काहीँ काहीँ घरहरू, काहीँ काहीँ सानोतिनो बोट वृक्ष, जङ्गलहरू भए जस्तो ठाउँ। यो यहाँनिर कुद्नै मात्रै पनि, बाइक चलाएर हिँडिरहन मात्रै पनि साह्रै मजाको आनन्द आउने जस्तो देखिन्छ। र यो अब खोला पारी हो, यतापट्टि अर्को पारीपट्टिको डाँडामा अरू गाउँहरू छन्। हामी चाहिँ अब यतापट्टिबाट यो खोला पूर्वबाट सिधै अगाडि बढिरहेका छौँ एवं रीतले। ल है, अब आइपुग्यौँ हामी मुसिकोटको 7 नम्बर वडाको बामी टक्सार भन्ने ठाउँ। यो एकदमै महत्त्वपूर्ण ठाउँ आइयो, किन भन्दाखेरि नेपालमा चलाइएका 5वटा मात्रै टक्सार मध्येको एक बामी टक्सार यो गुल्मीमा छ भन्ने मैले सुनेको थिएँ, जहाँ चाहिँ यो बामी भन्ने ठाउँमै रहेको त्यो टक्सार छ। केही अगाडि मात्रै मैले सुनेको, प्राय योभन्दा अगाडिका 3 देखि 4 टक्सार म पुगिसकेको छु।
गुल्मीको मुसिकोट नगरपालिकामा अवस्थित प्रख्यात व्यापारिक केन्द्र वामी टक्सार। ऐतिहासिक हिसाबले यो ठाउँ निकै महत्त्वपूर्ण छ। विगतमा नेपालभर आधिकारिक सिक्का पैसा ढालिने मुख्य 5वटा टक्सारहरूमध्ये वामी टक्सार पनि एक मुख्य थलो हो। यहीँ ढालिएका तामाका सिक्काहरूले तत्कालीन समयमा यो सिङ्गो भेगको अर्थतन्त्र चलायमान बनाएको थियो। बडीगाड खोलाको किनारमा फैलिएको यो बजार आज पनि गुल्मी, बागलुङ र प्युठानको मुख्य व्यापारिक सङ्गम स्थलका रूपमा जीवन्त छ। इतिहासको यो स्वर्णिम स्वाभिमानलाई साट्दै अब हाम्रो यात्रा बागलुङको प्रसिद्ध सहर बुर्तिबाङतिर अघि बढ्दैछ।
अब यो बामी टक्सारको अलिकति उत्तरपट्टि आएपछि पाल्टार चोक आयो। दाहिनेपट्टि यतापट्टि जाँदाखेरि अर्लखीकोट काँडेबास पुगिने रहेछ, देब्रेपट्टि जाँदा बुर्तिबाङ रुकुम रोल्पातिर पुगिने रहेछ। हामी लाग्ने बाटो यतापट्टि हो है। ल, यो सानो पुल आयो दरङ खोला, दरङ खोला भनिँदो रहेछ। यो दरङ खोलालाई पार गरेर हामी बडीगाड गाउँपालिका बागलुङ पुगेको छौँ है। यसरी आहा, जिल्ला पनि जिल्लै काटियो। अब यहाँबाट दुईटा बाटो आयो, यसले कहाँ लान्छ? ल, अब दरम खोला भन्ने ठाउँ आयो। यहाँ बडीगाड खोलामा दरम खोला आएर मिसिन्छ। यसको अर्कै कुनै नाम पनि हुन सक्ला। मध्य पहाडीमा यहाँनिर ठोक्यौँ हामी आएर, ठ्याक्कै तलतिरबाट आएर, कहाँबाट आएर, रिडीबाट आएर हामी यहाँनिर मध्य पहाडीमा ठोक्यौँ। अब यसरी पश्चिम जाँदा यसले पुर्याउँछ हामीलाई सिधै कहाँ, बुर्तिबाङ हुँदै हुँदै अब यो लागो पश्चिम, र पूर्व जाँदाखेरि यसले बागलुङ हुँदै अब पोखरातिर झार्ने यो बाटो हो। ल, मध्य पहाडी यहाँ हामीले भेट्यौँ। अब सिधै यहाँबाट हामी पश्चिम लाग्छौँ। अलिकति अगाडि बढ्दै बढ्दै हामीले ग्वाली चौर भेट्यौँ। बागलुङ जिल्लाको ग्वाली चौर, बडीगाड 5 पर्दो रहेछ यो ग्वाली चौर। सानो बजार जस्तो छ, तलतिर खोला, केही घरहरू अनि रोपिएका धानहरू। ल है, यो बागलुङको खौलार भन्ने बजार आयो। आइवरी पनि गइसक्यो खौलार। यसरी चाहिँ यो बजारलाई हामी पार गर्दैछौँ। बुर्तिबाङमै पर्छ, ए बुर्तिबाङ अरे बडीगाडमै पर्छ यो खौलार।
तानसेनको ऐतिहासिक बजारबाट सुरु भएको हाम्रो यो रोमाञ्चक यात्रा रानीमहलको प्रेमकथा, छेर्लुङको मगरबस्ती, रिडीधामको पवित्र सङ्गम, जोहाङ खैरेनीको चहलपहल र वामी टक्सारको ऐतिहासिक माटोलाई स्पर्श गर्दै अब एउटा नयाँ मोडमा आइपुगेको छ। कञ्चन बगिरहेको दरम खोलालाई साक्षी राख्दै हाम्रा दुई पाङ्ग्रे साधनले अब नेपालको लाइफलाइन मानिने पुष्पलाल मध्य पहाडी लोकमार्गको बाटो समातेको छ। दरम खोलाको सुसाई र पहाडी हावाको स्पर्शसँगै लोकमार्गको सुन्दर घुम्तीहरू काट्दै हामी अब निरन्तर पश्चिम दिशातिर अघि बढ्दैछौँ।
पाल्पा र गुल्मीका अनगिन्ती सुन्दर गाउँ ठाउँ र इतिहास पार गर्दै आएको हाम्रो यो यात्राको अन्तिम गन्तव्य अब धेरै टाढा छैन। यही लोकमार्गको रोमाञ्चक यात्रा तय गर्दै अब हामी तपाईहरूलाई लैजाँदैछौँ ढोरपाटनको प्रवेशद्वार मानिने बागलुङको प्रसिद्ध र सुन्दर बजार बुर्तिबाङतर्फ।
अब भने चाहिँ बुर्तिबाङ आइपुग्न पुग्न लाग्यो जस्तो ठाने। बाटो यो भत्किएको छ, कतै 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 बनिसकेर भत्किँदैछ, भत्काएपछि फेरि बनाउँदैछन्, यो चलिरहन्छ नेपालमा। तर यसरी अब यो बुर्तिबाङ चाहिँ नजिकै कतै आउन लाग्यो। ल है, अब भने बजार एरिया हामीले भेट्न थाल्यौँ। बाक्लो घरहरू, सिमेन्टका घरहरू भनेपछि बुर्तिबाङ अब आइपुग्न लाग्यो है भन्ने जस्तो महसुस हुन थाल्यो। सायद होला होला, ल हो रहेछ, यहाँनिर लेख्यो पनि बुर्तिबाङको यो अब सुरुवाती खण्ड, बजार अलि भित्र कतै छ। यसरी जाँदाखेरि
परिक्रमा मेरो देशको
दुवैतिर अग्ला अग्ला पहाड, बीचमा सलल बगेकी बडीगाड खोला अनि त्यही खोलाको किनारमा चिटिक्क परेर बसेको यो सुन्दर बजार बुर्तिबाङ।
परिक्रमा परिक्रमा।
हामीले तपाईहरूलाई ल्याइसकेका छौँ यो बुर्तिबाङमा। बुर्तिबाङ हाम्रो मध्य पहाडी लोकमार्ग यो यसरी जान्छ भनेपछि यतापट्टि ढोरपाटन जाने हो। बुर्तिबाङ बजार यहाँनिर छ। यति लामो यात्रा गराएर धोती नटोपी भएर यहाँनिर बुर्तिबाङ ल्याएर तपाईहरूलाई टुङ्ग्याएको छौँ। अब यसपछिको एपिसोड भनेको यो बुर्तिबाङबाट तपाईहरूलाई
मध्य पहाडी लोकमार्गको मुख्य केन्द्र अनि ढोरपाटन छिर्ने मूल ढोकाका रूपमा चिनिने बुर्तिबाङ आफ्नै बेग्लै रौनकता र आत्मीयता बोकेर मुस्कुराइरहेको छ। तानसेनबाट सुरु भएको हाम्रो यात्रा मध्य पहाडी लोकमार्गका रोमाञ्चक घुम्तीहरू काट्दै आफ्नो अन्तिम गन्तव्य बागलुङको बुर्तिबाङ आइपुगेको छ। बडीगाड खोलाको किनारमा समथर उपत्यका झैँ फैलिएको ढोरपाटन नगरपालिकाको यो मुख्य सहर गुल्मी, प्युठान, रोल्पा र रुकुमलाई जोड्ने एउटा महत्त्वपूर्ण व्यापारिक नाका हो। स्थानीय मगर भाषामा समथर फाँट र खुल्ला चौरलाई जनाउने शब्दबाटै बुर्तिबाङ नाम रहन गएको मानिन्छ। विगतमा हिमाली भेगमा खाद्यान्न र नुन तेल पठाउने परम्परागत हाट बजार रहेको यो ठाउँ आज मगर र छन्थ्याल समुदायहरूको मौलिक संस्कृति र आधुनिक व्यापारले भरिपूर्ण जीवन्त सहर बनेको छ। बुर्तिबाङ नेपालको एकमात्र ढोरपाटन शिकार आरक्ष प्रवेश गर्ने मुख्य पूर्वी ढोका पनि हो। तानसेन, रानीमहल, रिडीधाम र वामी टक्सार हुँदै यहाँसम्म आइपुग्दाको यो यात्रा साँच्चै नै अविस्मरणीय रह्यो। यही सुन्दर बुर्तिबाङ सहरको काखबाट हामी आजको यो भिडियोको यात्रा बिट मार्दैछौँ। आउँदो भागमा तपाईलाई यस्तै नयाँ यात्रा गराउने बाचा गर्दै अहिले बिदा हुन्छौँ। तबसम्मको लागि बस्नुहोस् है त।